नमस्कार। आज म नेपालको ऐतिहासिक विषय, राजनीतिक पेचिलो विषय कालापानी, लिम्पियाधुरा र लिपुलेखको इतिहास, वर्तमान र प्रमाणका बारेमा मेरा विचारहरू राख्ने अनुमति चाहन्छु। र यो मैले मेरो युट्युब मार्फत यहाँहरूलाई मेरा विचारहरू प्रसारण गरेको छु। मन पर्यो भने मेरो युट्युबलाई सब्सक्राइब गरिदिनुको लागि पनि पहिला नै यहाँहरूलाई हात जोडेर अनुरोध गर्दछु। कालापानी इतिहास, वर्तमान र प्रमाण। इन्डियन प्लेट र तिब्बतियन प्लेटका घर्षणले बेला बेला नेपालको जनजीवन अस्तव्यस्त बनाउँछ, घरबस्ती नै उजाड्छ र नेपाललाई दुःख दिन्छ। यिनै ठुला प्लेटमा अवस्थित दुई ठुला देश भारत र चीनका राजनीतिक स्वार्थ र आर्थिक सामरिक प्रतिस्पर्धाले नेपाललाई गिजोल्छ अनि प्राय पिरोल्छ पनि। कहिले यी ठुला देशहरूको मिलन र मधुमासले नेपाल जस्तो सानो देशको स्वाधीन अस्तित्व र अखण्डतामा समेत पराकम्प सिर्जना गर्ने गरेका छन्। नेपालको भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुराको 372 किलोमिटर भूमि 65 वर्षदेखि भारतले अतिक्रमण गरी भोजचलन गर्दै आइरहेको छ। अतिक्रमित लिपुलेक क्षेत्रमा सडक समेत निर्माण गरेको छ। हाम्रा पुर्खाले आर्जेको भूभाग नेपालले पनि त्यत्तिकै छोड्ने कुरा भएन। नेपाल सरकारले गरेको पटक पटकको ध्यानाकर्षणलाई भारतले व्यवस्था गरेपछि कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग समेटेर नेपाल सरकारले 2077 साल जेठ 7 गते नक्सा जारी गरिसकेको छ। कुनै पनि देशको सार्वभौम सत्ता, अस्तित्व त्यो देशको जनसङ्ख्या, क्षेत्रफल र भौतिक विकासले मापन गर्ने विषय होइन। तर हामी क्षेत्रफलले सानो हुँदाखेरि हामी आफ्नो स्वाधीनतामा पनि हामी सानो हौँ भनेर नेपालले सोच्ने कुरा पनि होइन। र यसको इतिहासलाई हामीले हेऱ्यौँ भनेदेखि कालापानी क्षेत्र नेपालको सामरिक हिसाबले अति महत्त्वपूर्ण क्षेत्र हो। सन् 1816को तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच भएको सुगौली सन्धिमा लेखिए अनुसार काली नदीको मुहान नै नेपाल र भारत बीचको सीमा हो। काली नदीको मुहान लिम्पियाधुरा हो, जहाँ कालीदेवीको मन्दिर पनि छ। काली मन्दिर मुहान बनाएर बग्ने हुँदा यसलाई काली खोला भनिए पनि पश्चिमतिर बग्दै जाँदा अन्य धेरै खोलाहरू मिसिएर ठुलो हुँदै जाँदा यसलाई महाकाली भनिएको हो। लिपुलेक लिम्पियाधुराबाट पूर्व पर्ने हुँदा लिपुलेक कालापानी स्वाभाविक रूपमा नेपालको भूभाग हुने नै भए। तर पछि भारतले लिपुलेकमा नक्कली मुहान बनायो। भारतीय सेनाले लिम्पियाधुराभन्दा पूर्वको लिपुलेकबाट झर्ने सानो खोलाको शिरमा काली नदीको नक्कली मन्दिर समेत बनाएर त्यही खोलालाई नै काली नदी नाम दिएर लिम्पियाधुरा भारतमा पर्छ भन्ने भ्रम सिर्जना गर्ने गरेको छ। हामीलाई थाहा भएकै कुरा हो यो। भारतीय सैनिक प्रवेश नेपालमा 2007 सालबाट नै गर्न थाले, प्रशिक्षणका नाममा नेपाल पस्न थाले। 2011मा भारतले भुटानमा जस्तै नेपालको उत्तरी सिमानामा आफ्ना सेनाको 18वटा चेकपोस्ट राख्यो। नेपालमा त त्यो बेला राजाका सचिव नै भारतीय हुने बेला कसैले पनि भारतीय सैनिक अतिक्रमणको विरुद्ध बोल्ने वा विज्ञप्ति निकाल्ने हिम्मत समेत गरेनन्। 2027 सालमा राजा महेन्द्रले नेपालको उत्तरी सीमामा भएका भारतीय चेकपोस्टहरू हटाउने हिम्मत गरे। हामीले सलाम गर्नै पर्छ। तर दार्चुलाको टिङ्कर पोस्टबाट पश्चिम कालापानीमा रहेको भारतीय सैनिक शिविर त्यो बेला पनि हटाइएन। अहिले नै विकट रहेको कालापानी सायद त्यो बेला अत्यन्त विकट थियो होला। राजा महेन्द्रलाई सो कुराको जानकारी गराइएको थियो अरे। तर महेन्द्रले पनि भारतलाई एकैपटक धेरै नचिताउने, अर्को वर्ष त्यो पनि हटाउने भनेका थिए अरे। तर दुर्भाग्य, राजा महेन्द्रको एक वर्ष पछाडि 28 सालमा रहस्यमय मृत्यु भयो अनि कालापानी सैनिक शिविरका कुरा हराए। त्यो बेला कालापानी अति नै दुर्गम क्षेत्र भएकाले पनि नेपाली यसबारेमा अनभिज्ञ रहे भन्न सकिन्छ। तत्कालीन सरकारले कम चासो दिएको वा थाहा नपाएको पनि हुनसक्छ। नेपालको भूभाग कालापानीमाथिको भारतको अतिक्रमण लामो समयसम्म व्यवस्थाको ओझेलमा पर्यो। भारतले कालापानीमा आफ्नै स्थायी सैन्य शिविर राखेको छ। अहिले त्यहाँ 7वटा सैन्य ब्यारेक हाउस, प्रशासनिक भवन, अत्याधुनिक हतियार भण्डारण अनि भूमिगत बङ्करहरू समेत निर्माण गरिएका छन्। 50को दशकसम्म कालापानीको बारेमा नेपाल सरकार अन्जान त नभनौँ, तर नेपाल सरकार मौन रहेकै हो। पछि 2053 सालमा मात्र कालापानीको अतिक्रमणका बारेमा, भारतले गरेको अतिक्रमणका बारेमा दार्चुलाका सांसद प्रेमसिंह धामीले संसदमा आवाज उठाएपछि यो राजनीतिक मुद्दाको रूपमा लिन थालियो। त्यसको एक वर्ष पछाडि गाडी दुर्घटनामा प्रेमसिंह धामीको फेरि मृत्यु भयो र यो मृत्युलाई पनि रहस्यमय नै मानिन्छ। संसदमा कुरा उठेपछि बल्ल कालापानी अतिक्रमण राष्ट्रिय राजनीतिको विषय बन्यो। स्थलगत रिपोर्ट पनि सार्वजनिक गरियो, तर यसलाई राष्ट्रिय मुद्दाको रूपमा खासै गम्भीर रूपमा भने लिइएन। परिणामस्वरूप लिम्पियाधुरा कालापानी मात्र नभएर सामरिक र व्यापारिक हिसाबले अति महत्त्वपूर्ण 5029 मिटरको लिपुलेक भन्ज्याङ समेत भारतले आफ्नो नयाँ नक्सामा राख्यो र औपचारिक रूपमा नै भारतले त्यो भूभाग आफ्नो भएको दाबी गर्यो। त्यति मात्रै गरेन, मानसरोवर जाने सडक समेत निर्माण गरिसकेको छ। चीन र भारतको बिचमा मधुमास चल्दा पनि नेपाललाई त्रास र चीन र भारतको बिचमा वैरभाव चल्दाखेरि पनि नेपाललाई त्रास हुने गरेको छ। सन् 2015 को मे महिनामा मोदीले चीन भ्रमण गरेका थिए। 2015 को मे 15मा अर्थात् 2072 साल जेठ 1 गते भारत र चीनबीच बेजिङमा द्विपक्षीय वार्ता भयो र चीन र भारतले 41 बुँदे संयुक्त वक्तव्य निकाले। सो वक्तव्यको 28 नम्बर बुँदामा लिपुलेक भन्ज्याङलाई भारत र चीनको सीमा व्यापार बिन्दु मान्ने सहमति भयो। त्रिदेशीय सीमा लिपुलेकमा का बारेमा नेपाललाई सोधिएन। तीन देशको सीमा बिन्दु हो नि त, तर नेपाललाई सोधिएन। दुई देश मिलेर चीन र भारत सीमा व्यापार बिन्दु लिपुलेक भन्ज्याङलाई बनाइयो। नेपालबाट लिपुलेक गायब गराउने विषयमा सहमति भयो भन्ने प्रश्न देखिन्छ। चीन र भारतबीच मधुवास चलेको बेला नेपालको भूमिमाथि दुवै छिमेकीले सम्झौता गरे, भारत र चीनले सम्झौता गरे। त्यति बेला चाहिँ नेपाल चाहिँ फेरि भूकम्पले थिला थिला परेको थियो। यद्यपि तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले नेपालको भूमिमाथि चीन र भारतले गरेको सम्झौता, व्यापार बिन्दु बनाउने गरेको सम्झौतामा नेपालको असहमति छ भनेर उनले डिप्लोमेटिक नोट भारतलाई पनि पठाए र चीनलाई पनि पठाएका थिए। नेपाल भूकम्पले आक्रान्त बनाएको थियो। त्यो बेला दुई देश मिलेर लिपुलेक खाने दाउ गरियो भने सन् 2020 अर्थात् 2077मा कोरोना भाइरसले देश लकडाउनमा परेको बेला नेपालकै भूमिमा निर्माण गरिएको सडकको औपचारिक रूपमा चाहिँ भारतले उद्घाटन गर्यो। यसले देखाउँछ कि जब जब नेपाललाई सङ्कट पर्छ तब भारतले नेपालको सङ्कटबाट फाइदा उठाउन चाहन्छ अनि चीन त्यसको साँची बस्छ। चीनले मौन समर्थन जनाउने गरेको छ। अचम्मको कुरा त के छ भने भारत त हाम्रो खराब छिमेकी मान्यौँ ल, भारत हेपा र मिचा भयो भयो, हामीले असल छिमेकी मानेको चीनले नेपालको भूमि लिपुलेक भन्ज्याङलाई सीमा व्यापार बिन्दु बनाउँदा एकपटक नेपाललाई सोध्नु पर्थ्यो कि पर्दैन थियो? यो चाहिँ प्रश्न गम्भीर प्रश्नको रूपमा नेपाली मानसिकतामा रहेको छ। लिपुलेकलाई भारत चीनले सीमा व्यापार केन्द्र बनाउने सहमति हुनु भनेको नेपाली भूमि कालापानी, लिपुलेक, लिम्पियाधुरामाथिको भारतीय अतिक्रमणलाई चीनले पनि वैधता दिनु हो। त्यसकारण चीन र भारतको सम्बन्धमा वैरभाव चल्दा र मधुवास चल्दा दुवै अवस्थामा नेपाल छिमेकीप्रति चनाखो रहनुपर्ने हाम्रो भूबनोट नै छ। यी दुई छिमेकीको सम्बन्ध गुलियो र अमिलो स्वादमा चल्दा नेपालको राष्ट्रिय अखण्डता नै झस्किनुपर्ने अवस्था छ। चीनले भारतसँगको सम्बन्धको रङ अनुसार नेपाल प्रतिको बोलीको रङ बदल्ने गरेका प्रशस्त उदाहरण छन्। भारतले नेपालप्रति हिजैबाट हेपा र मिचा व्यवहार देखाएको छ, हरेक नेपालीलाई थाहा नै छ। तर चीन पनि आफ्नो स्वार्थ अनुसार बोली र व्यवहार बदल्छ। उदाहरणका लागि 2056 सालको भदौ 17 गते चीनका राजदूत जोन सुयाङले काठमाडौँमा पत्रकार सम्मेलन नै गरी कालापानी नेपालको भूभाग हो र त्यही नजिक कतै चीन, नेपाल र भारतको सीमाबिन्दु खोज्नुपर्छ भनेर प्रष्ट रूपमा पत्रकार सम्मेलनमा भनेका थिए। त्यति बेला चीन र भारतको सम्बन्ध अमिलो थियो, त्यसकारण उनी लिपुलेक नेपालको भनेर बोलिदिए। तर 2061 सालमा भारत भ्रमणका बेला तत्कालीन चिनिया प्रधानमन्त्री बेन जियाओले सीमा सम्बन्धी प्रोटोकलमा सही गरी कालापानीमाथिको भारतीय दाबीलाई मान्यता दिएका थिए। त्यो बेला भारत र चीनको सम्बन्धमा मधुमास चलेको थियो। 2072मा त लिपुलेकलाई चीन भारतको व्यापार सीमा बिन्दु बनाउने सहमति नै गरियो। चीनले आफ्नो पूर्वधारणा विपरीत लिपुलेक कालापानीको नेपाली संवेदनशीलतालाई व्यवस्था गर्दै चीनले भारतसँग नेपाली भूमि लिपुलेकलाई व्यापार बिन्दु बनाउने सहमति गर्यो। त्यसो हो भने यदि चीनले नेपालको त्रिदेशीय बिन्दुमा उनीहरू दुई देशको व्यापार बिन्दु बनाउँदा भारतको भनेर वैधता दिँदा नेपाललाई सोध्दैन भनेदेखि क्या हामीले चीनलाई आँखा चिम्लेर सधैँ असल मित्र भनिरहने हो त भन्ने पनि एउटा प्रश्न उब्जिन सक्छ। यो पनि एक अहम प्रश्नको रूपमा खडा भएको छ। यो सहमति गर्नु भनेको नेपालका भूमि कालापानी, लिपुलेक, लिम्पुवाधुरामाथि विगत 6 दशकदेखि भारतले गरेको अतिक्रमणलाई चीनले मौन समर्थन गर्नु पनि त हो। यो चीनको कमजोरी हो वा स्वार्थ हो वा नेपालको विडम्बना हो, समयले जवाब खोज्नेछ। 2061 सालबाट नै भारतले कालापानीमाथिको आफ्नो अतिक्रमणलाई चीनबाट वैधता प्राप्त गर्न खोजेको थियो। हो, यो कुरा नेपाल सरकारलाई थाहा थियो, तर 60को दशकका माओवादी सहितका ती झुरा र अस्थिर सरकारहरूलाई देशको सीमा जोगाउनु महत्त्वको विषय थिएन। ती सरकारहरूले को ध्यान त सत्ता धान्नु र लम्ब्याउनुमा थियो। देशको सीमा जोगाउनुभन्दा कुर्सी जोगाउन र दिल्ली रिजाउन तत्कालीन भारत वेष्टित सरकारहरूको मुख्य काम र कर्तव्य बनेको थियो। कालापानी लिपुलेकभन्दा उनीहरूको लागि लैनचौर प्यारो थियो त्यो बेलाका सरकारहरूलाई। त्यसैले भारतले नेपाललाई हेप्नु हेपो अनि अतिक्रमित नेपाली भूमिमा सडक नै निर्माण गरी उद्घाटन समेत गर्यो। 2077मा जब भारतले नेपालको अतिक्रमित भूमिबाट सडक बनाएर उद्घाटन नै गर्यो, तब नेपाल सरकार जोरुमा आयो। प्रतिपक्षमा रहेका राजनीतिक दलहरू पनि झस्किए। आम नेपाली जनताले भारत विरोधी आवाज निकाल्न थाले। सरकारले एउटा पहल गरौँ र सबै जनताको र पार्टीहरूको पनि यस क्षेत्रमाथि भारतीय अतिक्रमणको विरुद्धमा एउटै स्वर बन्यो। कोरोना भाइरसले देशले लकडाउनको पिन्जरामा थुनेको बेला पनि नेपाली जनता सडकमा आए, भारतीय अतिक्रमणको विरुद्धमा नारा लगाएर नेपाली जनता सडकमा आए र सरकारलाई पनि नेपाली जनताले दबाब दिए। नेपाल सरकारले भारत सरकारसँग वार्ता गर्ने अनेकौँ प्रयास त गरेको हो, तर भारतीय शासकले नेपाल सरकारको अनुरोधलाई वास्ता गरेनन्। त्यसपछि नेपालका सम्पूर्ण राजनीतिक दल र शक्तिहरू एक भएर भारतले अतिक्रमण गरेको भूभाग समावेश गरी नेपालको नयाँ नक्सा जारी गर्ने र निशान छाप बनाउने एकै स्वरमा निर्णय गरे। इतिहासमा कुनै सरकारले नदेखाएको आँट तत्कालीन सरकारले देखाएकै हो। त्यो बेला राजनीतिक दलहरूले देशको अस्मिता अखण्डताका सवालमा सबै दलहरू एकजुट हुन्छन्, राष्ट्रियताका सवालमा सबै दलहरू इमान्दार छन् भन्ने उदाहरण पनि पेश गरेका थिए। यो ऐतिहासिक राजनीतिक एकताका लागि नेपालका लागि यो एउटा ऐतिहासिक गौरवको विषय पनि हो र भारतको लागि एउटा दह्रो जवाब पनि हो। अब हामीसँग केही प्रमाणहरू छन्, त्यो प्रमाणहरू सङ्कलन गर्नुपर्छ र प्रमाणका आधारमा भारतसँग वार्ता गर्न आवश्यक छ। त्यसपछि मात्रै ब्रिटेनलाई पनि गुहार्न सकिन्छ। चीन चाहिँ यो विषयमा चीन इमान्दार असल मित्रका हिसाबले चीनले चाहिँ मध्यस्थता गरिदिनुपर्छ, बोलिदिनुपर्छ भन्ने मलाई लाग्छ। हामीसँग भएका मौजुदा प्रमाणहरू भारतबाट अतिक्रमण गरिएको कालापानी क्षेत्र समेटी नक्सा जारी गर्नु आफैमा एउटा गौरवको काम त नेपाल सरकारले गरेको छ, तर यो नक्सा बनाउनु मात्रै समाधान होइन। नेपाल सरकारले भारतसँग कूटनीतिक वार्ता गर्नुपर्छ र हाम्रो अतिक्रमित भूमि फिर्ता ल्याउनुपर्छ। यसका लागि सरकारले यथेष्ट ऐतिहासिक प्रमाणहरू सङ्कलन गर्नुपर्छ। अब पहिलो भनौँ, नेपाल र भारतबीच आदान प्रदान गरिएका सीमा नक्साहरू जम्मा गर्नुपर्छ र अन्य प्रमाणहरू पनि सङ्कलन गर्नुपर्छ। विशेषतः महत्त्वपूर्ण प्रमाण के हुनसक्छ भन्दाखेरि सन् 1816मा ब्रिटिस इन्डिया र नेपाल बीच भएको सुगौली सन्धि र त्यससँग सम्बन्धित विभिन्न समयमा गरिएका सन्धि सम्झौताका दस्तावेजहरू जम्मा गर्नुपर्छ। विभिन्न कालखण्डमा आदान प्रदान गरिएका नक्साहरू जम्मा गर्नुपर्छ। ती नक्साहरूमा महत्त्वपूर्ण नक्साहरू सन् 1827को ब्रिटिस सर्वे अफ इन्डियाबाट प्रकाशित नेपाल भारत सीमा नक्सा जम्मा गर्नुपर्छ र अर्को त्यस्तै महत्त्वपूर्ण 1837मा प्रकाशित गरिएको भारतीय नदी प्रविधिज्ञ जेबी तासिनले बनाएको नक्सा पनि हाम्रो लागि बलियो प्रमाण हुन सक्छ। र अर्को त्यस्तै नक्सा 1855मा भारतको नापी विभागले प्रकाशन गरेको नक्सा, त्यो पनि हाम्रो लागि बलियो प्रमाण हुन सक्छ। यी सबै नक्सामा काली नदीको मुहान लिम्पुवातिर भएको र काली नदी नै नेपाल भारत सीमारेखा भएको उल्लेख गरिएको छ।
र अर्को कुरा, सन् 1903मा बेजिङबाट प्रकाशित भएको किङ डाइनेस्टी भन्ने पत्रिका छ। सन् 1903मा बेजिङबाट चिनले निकालेको, बेजिङबाट प्रकाशित भएको किङ डाइनेस्टी भन्ने पत्रिका छ। त्यो पत्रिकाको नाम हो ओल्ड एटलस अफ चाइना भन्ने। ओल्ड एटलस अफ चाइना भन्ने त्यो पत्रिकामा नै किङ्स डाइनेस्टी भन्ने पत्रिकाको एउटा ओल्ड एटलस अफ चाइना भन्ने एउटा लेख छ। त्यो शीर्षकको लेखमा पनि लिपुलेक चीन नेपालको सीमाबिन्दु भनिएको छ त्यो लेखमा पनि। त्यो पनि एउटा प्रमाणको रूपमा हामीले जुटाउन सक्नुपर्छ। चिनसँग चिनको लाइब्रेरीमा गएर खोज्न सकिन्छ। र 1961 र 1979मा नेपाल चीन बीच भएको सीमा सन्धिहरूमा नेपाल चीन बीचको सीमा बिन्दु लिपुलेक भन्ज्याङलाई मानिएको छ। यो अस्ति भर्खरकै कुरा, धेरै पहिला 1961 र 1979 सन् 1961 1979मा नेपाल चीन बीच भएको सीमा सन्धिहरूमा नेपाल चीन बीचको सीमाबिन्दु लिपुलेक भन्ज्याङ भनिएको छ। त्यो पनि हाम्रो लागि बलियो प्रमाण हो। 2015मा चीन भारतबीच लिपुलेकलाई सीमा व्यापार बिन्दु बनाउने सहमति भएपछि भारतकै वामपन्थी नेता सीताराम येचुरीले नेपाललाई नसोधी गरिएको यो सहमति मान्य हुँदैन भनी विरोध गरेका थिए। अथवा विरोध गरेका कुराहरू पनि सन् 2015को मे जुनमा प्रकाशित भारतीय मूल पत्रिकाहरूमा छन्। यी पनि जम्मा गर्न सक्नुपर्छ। सीताराम येचुरीले नेपाललाई नसोधिकन गरिएको यो सम्झौता वैध हुँदैन भनेर चाहिँ भारतीय कम्युनिस्ट नेताले पनि विरोध गरेका थिए। त्यो पत्र पत्रिकामा छापिएको छ। यो पनि जम्मा गर्नुपर्छ। र विक्रम सम्वत 2015मा कालापानी क्षेत्रका जनताले संसदीय निर्वाचनमा मतदान गरेको अभिलेख पनि छ। किनकि त्यहाँका जनताले आम निर्वाचनमा मतदान गरेका थिए संसदीय निर्वाचनमा। त्यो पनि प्रमाण खोज्नुपर्छ। त्यति मात्रै होइन, 2018 सालमा भैरव रिसालले त्यो क्षेत्रबाट लिएको जनगणनाको दस्तावेज पनि लिपुलेक नेपालको भन्ने बलियो प्रमाण हो। त्यो पनि सङ्कलन गर्नुपर्छ। यी र यस्ता अन्य प्रमाणहरू जम्मा गरेर कूटनीतिक च्यानल प्रयोग गरी भारतसँग कूटनीतिक वार्ता गर्नु र नेपालको अतिक्रमित भूमि फिर्ता गर्नु वर्तमान सरकारको प्रमुख काम हो र हरेक सरकारको यो प्रमुख काम हो र चासोको विषय हो भन्ने लाग्दछ। नक्सा जारी गर्नु आफ्नो भूमिकामाथि औपचारिक दाबी हो। अतिक्रमित भूमि फिर्ता ल्याउनु ऐतिहासिक प्राप्ति हो। नेपाली हुनुको गर्व र धर्म हो। अन्तर्राष्ट्रिय राजनीतिक क्यानभासमा नेपालको चहकिलो उपस्थिति जनाउनु हो। यो ऐतिहासिक साहसिलो काम गर्न सक्ने दुई तिहाई बहुमतको वर्तमान शक्तिशाली सरकार नै हो। अघिल्लो दुई तिहाईको सरकारले नक्सा बनाएको थियो, लिम्पियाधुरा, लिपुलेक, कालापानीलाई समेटेर नक्सा जारी गरेको थियो। अब अहिलेको बलियो दुई तिहाईको सरकारले कूटनीतिक वार्ता गरेर यसलाई चाहिँ यो भूमिलाई फिर्ता ल्याउन प्रयास गर्नुपर्छ, फिर्ता ल्याउनुपर्छ। र भन्न सकिन्न भविष्यमा यस्तो बलियो सरकार फेरि बन्ला नबन्ला। त्यसकारण वर्तमान बलियो सरकारको पहिलो काम भनेको यो लिपुलेक, लिम्पियाधुरा, कालापानीको भूमि, त्यस्तै सीमा लगायतका अन्य विवादित सीमा विवादहरूलाई सुल्टाउनु, कूटनीतिक वार्ता गर्नु यो सरकारको प्रमुख काम हो भन्ने मलाई लाग्दछ। यहाँहरूले समय दिएर मेरो यी विचारलाई सुनिदिनु भएकोमा यहाँलाई फेरि पनि नमस्कार गर्दछु र यहाँहरूलाई फेरि पनि अनुरोध गरेँ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनको लागि हात जोडेर अनुरोध गर्दछु। धन्यवाद।